Hello and welcome guys, ट्रिग्नोमेट्रीको यो भिडियो सिरिजमा तपाईलाई स्वागत छ है। अनि तपाईहरुलाई थाहा नै छ हामी ट्रिग्नोमेट्रीको सबै क्वेसन्सहरु यसमा सल्भ गर्दैछौँ। क्लास 10 एससी ब्याचलाई फोकस गर्दै सबै भिडियोहरु म बनाउँदैछु। तपाईहरुले सबै भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्यो है त्यो चाहिँ कमेन्टमा लेखेकै हुनु पर्यो। अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै भिडियो राम्रो लागेमा साथीहरुलाई पनि सेयर गर्नुहोला है त। सो अनि गाइज यो भिडियोमा चाहिँ हामी यो तीनटा क्वेसनहरु चाहिँ सल्भ गर्नेछौँ। सो तपाईहरु भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला है त। हामी आज सेकेन्ड हिजोकै प्याटर्नमा है, लास्ट भिडियो तपाईहरुले हेर्नुभएको छैन भने म माथि आई बटनमा हालिदिन्छु। सो हिजोकै प्याटर्नमा आज यो क्वेसनलाई पनि हामी सल्भ गर्दैछौँ। सो हिजोको भिडियो हेर्नुभयो भने यो हिसाब चाहिँ तपाईलाई सजिलै लाग्छ। तपाईहरु यो भिडियो पज गरेर चाहिँ यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अनि सल्भ गरिसकेपछि मेरो सल्युसन हेर्नुहोस् है त। ल अब यहाँ हेर्नुहोस् त, हामी यहाँनिर आयौँ। अब यो एलएचएस यहाँ लिए, तपाईले पहिला हेर्नुभएको छैन भने नो प्रब्लम, सेम प्याटर्नमा हुन्छ है। सो एलएचएसमा के छ त, साइन टू थिटा माथि छ अनि मुनि 1 माइनस कस टू थिटा हो है। अब साइन टू थिटाको फर्मुला यहाँ के छ त हेर्नुहोस् त, यतापट्टि साइन टू थिटाको फर्मुला यतातिर यहाँनिर राइटपट्टि मैले फर्मुला लेखिदिइसकेको छु है। सो तपाईहरुलाई अप्ठ्यारो नहोस् भनेर यहाँ हेर्नुहोस्, साइन टू ए को फर्मुला यहाँ छ है। यो यहाँ गोलो लगाइदिएँ मैले है। यो के हो त यसको formula 2 sine A cos A. So यहाँनिर चाहिँ के हुन्छ, साइन टू थिटाको चाहिँ 2 sine theta cot theta हुन्छ होइन त, 2 साइन थिटा कस थिटा हुन्छ। सो साइन टू थिटा भनेको यहाँ लेखौँ हामी 2 sine theta dot cos theta हुन्छ यहाँ है। अब यहाँनिर चाहिँ 1 माइनस कस टू थिटा के, 1 को फर्मुला के हिजो मैले सिकाएको नि, 1 भनेको यहाँ के हुन्छ sine square theta plus cos square theta. 1 भनेको यो 1 भनेको यहाँ के छ त sine square theta plus cos square theta, फेरि माइनस है। यो तपाईँ माथिहरू हेर्न सक्नुहुन्छ है 1 को, यो 1 भनेको के हो त, यहाँबाट मैले लेखेको यसलाई यो sine square theta plus cos square theta equal to 1। So त्यो 1 को साटो मैले sine square theta plus cos square theta लेखेको है। ओके, सो ब्याक जाउँ हामी। अब त्यो 1 को साटो मैले लेखिसकेँ त्यहाँ sine square theta plus cos square theta. अनि यो माइनस जस्तो त्यस्तै माइनस छ भने हामीले के गर्नुपर्छ, ब्राकेट हाल्नुपर्छ पहिला है। मैले भनिसकेँ यहाँ ब्राकेट, नत्र भने मिस्टेक हुने चान्स बढी हुन्छ क्या। सो ब्राकेट हालिहालौँ। अनि कस टू थिटाको के हो त, कस स्क्वायर माइनस यहाँनिर sorry cos square theta minus sine square theta है। दर्कालाई हल्का लामो बनाइदिउँ। ओके, सो अब ब्राकेट खोलेर हेरौँ, यो 2 sine theta dot cos theta माथिको जस्ता त्यस्तै लेखेँ मैले, अनि मुनिको पनि sine square theta plus cos square theta है। यो minus cos square theta bracket खोल्दाखेरि अब माइनस इन्टु माइनस प्लस भइहाल्छ है ब्राकेट खोल्दाखेरि। सो त्यही भएर अगाडि माइनस भयो भने चाहिँ ब्राकेटमा लेखिहाल्ने, नत्र भने रङ हुने चान्स हुन्छ। सो यो प्लस कस स्क्वायर थिटा यता माइनस कस स्क्वायर थिटा के हुन्छ, कट्छ, कट है त। ओके, सो अब यहाँनिर 2 माथि के भन्छ, 2 sine theta dot cos theta, मुनि के बचेको छ 2 साइन स्क्वायर थिटा है। अब यसलाई हल्का माथि सारेर मैले लेखेँ, यहाँ हेर्नुहोस् त 2 2 पनि यहाँ माथि कटिरहेछ नि त, 2 2 लाई पनि काटिदिएँ, माथि के बचेको छ sine theta into cos theta है, कस थिटा बचेको छ माथि, मुनि के sine square theta, sine square theta भने के हो sine theta into sine theta. अब यहाँ हेर्नुहोस् त यो साइन थिटा साइन थिटा के भयो, क्यान्सल भयो, बच्यो के माथि कस थिटा मुनि साइन थिटा। अब cos theta by sine theta भने के हो, कट थिटा हो। सो आरएचएस हामीले के गरिसक्यौँ, प्रुभ गरिसक्यौँ है। ल अब त्यसरी नै अर्को क्वेसन सल्भ गरौँ हामी त। अर्कोमा के छ त 1 minus cos 2 theta by 1 plus cos 2 theta छ है। सो यसमा एलएचएस लेखौँ त, एलएचएस के छ यसमा, यसमा एलएचएस छ लेफ्ट ह्यान्ड साइडपट्टि के छ 1 minus cos 2 theta By 1 plus cos 2 theta है। ओके, cos 2 theta। अब यहाँ हेर्नुहोस्, फेरि त्यसमा सेम गर्ने क्या, cos छ भने यसमा त्यही 1 भनेको sine square theta plus cos square theta हालिहाल्ने। यहाँ 1 भनेको कति हो? Sine square theta plus cos square theta हो है। अब यहाँ माइनस cos 2 theta भनेको कति हो? Cos square theta minus sine square theta हो। माइनस छ भने यहाँ अभियसली ब्राकेटभित्र लेख्नुपर्छ हामीलाई, नत्र भने पछि साइन चेन्ज गर्दा मिस्टेक हुनसक्छ। सो यो cos square theta minus sine square theta हो। ओके, अब यहाँनिर 1 प्लस cos 2 theta छ, यो 1 1 भनेको के हो त? Sine square theta plus cos square theta हो। फेरि यो यहाँ प्लस नै छ, यहाँनिर 1 प्लस छ, 1 भनेको sine square theta plus cos square theta भइहाल्यो। यो cos 2 theta भनेको के हो फेरि? Cos square theta minus sine square theta, किनभने यसको अगाडि प्लस छ, त्यही भएर हामीलाई यहाँनिर ब्राकेट हाल्नु परेन। इक्वल टु अब यहाँ यस्तो गरेँ, लामो धर्का ताने है। अब यहाँनिर sine square theta plus cos square theta minus cos square theta। अब यो जुन छ माइनस माइनस के हुन्छ? प्लस, ब्राकेट बाहिरको माइनस र यो साइन स्क्वायर थिटाको माइनस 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 के भयो? Plus sine square theta. Sine square theta plus cos square theta. अब यहाँ हेर्नु माथि यो कटिरहेछ क्या, यो माथिपट्टि यो प्लस साइन स्क्वायर थिटा अनि यतापट्टिको यो माइनस छ जुन माइनस साइन स्क्वायर थिटा, यो कटिरहेछ है। अब यता अब यहाँनिर बचेको के छ त मुनि? 2 कस स्क्वायर थिटा बचेको छ। अब यो यसमा हेर्नु त यो plus cos square theta minus cos square theta कटिरहेछ है। सो यहाँनिर अब तपाईँहरू ध्यान दिएर हेर्नुभयो भने यहाँ माथि के बच्छ त? माथि sine square theta plus sine square theta, यो भनेको 2 sine square theta हो, माथि बचेको 2 साइन स्क्वायर थिटा है। अनि मुनि के बचिरहेछ? 2 कस स्क्वायर थिटा। यो अब 2 मुनिको 2 माथिको 2 क्यान्सल भयो, अनि यहाँ बच्यो के? Sine square theta by cos square theta. So sine by cos भनेको त ट्यान हो, सो यो ट्यान स्क्वायर थिटा भयो। यो भनेको हाम्रो आरएचएस प्रुफ है त। सो हामीले यसरी नै अर्को क्वेसन पनि प्रुभ गरिसक्यौँ। सो अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। सो यहाँ हेर्नुहोस् त, अब यो क्वेसनलाई हेर्नुहोस् त ध्यान दिएर। यसमा के छ भने यसमा यतातिर लेफ्ट ह्यान्ड साइडपट्टि ट्यान थिटा छ, राइट ह्यान्ड साइडपट्टि चाहिँ sine 2 theta by 1 plus cos 2 theta है। तपाईँलाई सानोबाट ठुलो बनाउन सजिलो हुन्छ कि ठुलोबाट सानो? अभियसली ठुलोबाट सानो बनाउन सजिलो हुन्छ, लाइक ठुलो टर्महरूलाई रिड्युस गर्दा गर्दै सानो बनाउन सजिलो हुन्छ। सो यसमा एलएचएस लिनुको साटो आरएचएस लिने है हामी, किन आरएचएसतिरको टर्महरू के छ त अलिक धेरै छ, सो त्यसलाई रिड्युस गर्न सकिन्छ। त्यही भएर हामीले यो हिसाबमा चाहिँ राइट ह्यान्ड साइडपट्टिको टर्म लिने है। सो यतापट्टि के गर्नु पर्यो त, त्यसो भए हामीले आरएचएस लिनु पर्यो। यहाँ हामीले आरएचएस लिएर एलएचएस प्रुभ गर्नु पर्यो है। राइट ह्यान्ड साइडपट्टिको लिएर आरएचएस लिएर लेफ्ट ह्यान्ड साइडपट्टिको प्रुभ गर्नु पर्यो। सो आरएचएस राइट ह्यान्ड साइडपट्टि के छ हाम्रो यहाँनिर sine 2 theta 1 plus cos 2 theta। अब फेरि धेरै दिमाग लगाउने होइन क्या, जे हामीले पढेको छौँ फर्मुला त्यही लगाइदिइहाल्ने। साइन 2 थिटा भने के हो? 2 sine theta dot cos theta. अनि 1 भनेको के हो फेरि? साइन कसको कुरा आउँदैछ भने 1 भनेको sine square theta plus cos square theta, त्यो लेखिहालेँ है। प्लस अब cos 2 theta भने के हो? Cos square theta minus sine square theta है। यो धर्कालाई हल्का मैले लामो बनाइदिएँ। अब यहाँ हेर्नु, यहाँ के कटिरहेछ? Sine square theta minus sine square theta कटिरहेछ, काटिदिएँ मैले। ओके, अब अझै यतापट्टि हेर्नुहोस्, यहाँ माथि के छ त? 2 sine theta cos theta, त्यो लेखिदिइहालेँ मैले, 2 sine theta dot cos theta है। अब मुनि के छ हेर्नु त, मुनि के बचेको छ? Cos square theta plus cos square theta, यो भनेको 2 कस स्क्वायर थिटा। अगाडिको यो 2 2 पनि कटो, यहाँ माथिको लेखिहालौँ sine theta into cos theta छ माथि। अनि मुनि के छ त?
Cos square theta. Cos square theta भनेको दुईटा cos theta, cos theta into cos theta. So cos theta into cos theta लेखिहालेँ मैले। अब यो कस थिटा एउटा कस थिटा अर्को कस थिटा के भयो यहाँ माथि पनि कट हो, बच्यो माथि sine by cos, sine theta by cos theta है। Sine theta by cos theta भनेको ट्यान थिटा। अब हाम्रो यता के भयो त एलएचएस लेफ्ट ह्यान्ड साइडपट्टि के भयो, प्रुभ भयो। ल सो यो गाइज यो भिडियोलाई यति नै। तपाईँहरूलाई भिडियो मन परेमा साथीहरूलाई पनि सेयर गर्नु होला। मुनि कस्तो लाग्यो भिडियो त कमेन्ट गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। ओके गाइस, आजको यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल।